आम्मा हो, my God, यति धेरै खाना भनिदिएको त सानीमा रिसाएर गाइस उदुङ्गै पुरै चुर भएर। Hello guys, welcome to my new vlog. आज चाहिँ म खुदीको भ्लग लिएर आइरहेको छु। खुदी बेसी सहरको जुन भुलभुले खुदी बेसी सहर, बेसी सहर खुदी भुलभुले हुन्छ नि त्यसको। र खुदीको उता भुलभुले जाने बाटो पनि यस्तो दामी रहेछ। बिचमा मात्रै अलिकति जहाँ पहिरो गइरहने ठाउँमा चाहिँ बनाइरहेको रहेछ, तर पिच गरेर रहेछ सललै लाएर। हामी चाहिँ अटोमा गयौँ किनकि त्यहाँबाट गाडी पाएन, गाडी पनि ढिला रहेछ र हामीलाई चाहिँ आजै फर्किनु पर्ने थियो, त्यही भएर अटोमा गएको गाइस हैन। यस्तो बाटो चाहिँ यस्तो है, यो बाटोमा चाहिँ यो चाहिँ डेन्जर बाटो हो कि यहाँ चाहिँ एकदम बर्खामा त हिँड्नै नसक्ने बाटै नहुने हुन्छ कि यो तपाईँलाई पनि थाहा होला खुदीको बाटो कस्तो हुन्छ भन्ने कुरा। अनि त्यसपछि गएर यो बाटो चाहिँ बनाइरहेको रहेछ। अब यसपालि चाहिँ खै कस्तो हुन्छ बर्खामा, नत्र बर्खामा हिँड्नै नसकिने हुन्थ्यो यो बाटो चाहिँ कि एकदम डेन्जर हुन्थ्यो। माथिबाट पहिरो झरिरहने ठाउँ हो कि यो चाहिँ, के भन्छ यसलाई चिसो पानी के के भन्छ कि, उता खुदी खोलामै पुग्छ कि यो डाइरेक्टै खोलाको छेउको उसो बाटो छ नि त। अनि त्यसपछि आएपछि चाहिँ पिचै एकदम सल्लाह। अब यत्रो वर्ष म जन्मेर यत्रो 25-26 वर्षको अन्तरमा पनि यो पिच बल्ल देख्न पाएँ। यो भयो होला 2 वर्ष जति भयो भन्नुभयो। त्यसपछि हामी यहाँबाट पनि माथि खुदी आइसके पनि अटोमै गयौँ माथि पनि हामी, त्यही जुन बेसरबाट अटो लिएर आउनु भएको थियो दाइले, त्यही अटोमा गयौँ। र माथिको बाटो चाहिँ यस्तो गारगुल पिच छैन, पुरै कच्ची रोड छ माथि चाहिँ। अनि टेम्पो कहिले टेम्पोको दाइ कहिले नजानु भएको रहेछ। म चाहिँ कति वर्षपछि मामा घर आइपुगेँ र म आउने बित्तिकै मेरो पढेको स्कुलमा जुन मामा घर बसेर 1 वर्ष पढेको स्कुल हेरेको, एकदम दामी बनाएको रहेछ स्कुल चाहिँ। जस पहिलाको भन्दा परिवर्तन भएको रहेछ, डेकोरेट गरेर कलर लगाएर नयाँ बिल्डिङ बनाएर अनि पुरै गर्नुभएको रहेछ। र हाम्रो सर चाहिँ मलाई पढाउने सरहरू चाहिँ लगभग सबैजना भनौँ न रिटायर भइसक्नु भएको, कोही चाहिँ अब एउटा सर चाहिँ बित्नु भएछ, अनि अरू चाहिँ अब आफआफ्नो रिटायर हुने या भने चाहिँ कहाँ यो यहाँ ठाउँ छोडेर अर्को ठाउँमा जाने गर्नुभएको रहेछ। यहाँ भनेको चाहिँ मलाई एउटा सर जुन रामचन्द्र सर हुनुहुन्छ, अहिले प्रिन्सिपल हुनुभएको रहेछ उहाँ चाहिँ। उहाँले चाहिँ हामीलाई म पढ्दाखेरि इङ्ग्लिस पढाउनुहुन्थ्यो, अहिले पनि उहाँले पढाउनै हुन्छ, तर एउटा मास्टर प्रिन्सिपल हुनुभएको रहेछ र एउटा म्याम हुनुहुन्छ र एउटा मुना म्याम हुनुहुन्छ र यति हो मैले चिनेको। अनि पिउन अङ्कल, अरू सबै नयाँ रहेछ। यो चाहिँ हाम्रो सिम्पानी पाम्चोक स्कुल हो, सरी पाम्चोक स्कुल हो, सिम्पानी त उता माथि हो, सरी है, पाम्चोक स्कुल जुन यहाँ सावित्रा भण्डारी दिदी यही स्कुलमा पढेर यही स्कुलमा फुटबल यही ग्राउन्डमा फुटबल खेल्न सिकेर उहाँले यत्रो नेपालको नाम चिनाउनु सफल हुनुभएको छ। यही ग्राउन्ड हो, यही स्कुलमा उहाँको एकदम योगदान छ यो स्कुलको होइन। अनि यहीँ पढेको हो, म पनि 1 वर्ष पढेको, किनकि मेरो यहाँबाट अलिकति तल मामा घर, त्योबाट मुनि त्यो घर देखिरहेको ठाउँमा मामा घर हो साइडमा। विद्यार्थी त एकदम कम रहेछ गाइज है, सरले पनि भन्नुभएको थियो विद्यार्थी एकदम कम छ भन्नुभएको थियो। अब स्कुल बसे सरेर गएछ। अब माथि अब हो पहिलाको हेरिकन जनसङ्ख्या पनि एकदम कम भइरहेको छ। अब सबैको बच्चाहरूलाई उच्च शिक्षा दिनको लागि अब बसाइ सरिरहेको रहेछ भनौँ न। अब ठाउँमा आफ्नो राम्रो ठाउँमा जानको लागि त कसलाई मन लाग्दैन र गाइस होइन। मलाई चाहिँ एकदम राम्रो, म पढ्दाखेरि यस्तो थिएन स्कुल, एकदम यो जोस अर्कै थियो कि अफिस त यही हो होइन, जुन गेटको यतापट्टि गेट पनि थिएन गाइस हाम्रो, केही थिएन, टोइलेटहरू त थियो तर टोइलेटहरू पनि त्यस्तो उ थिएन। जस राम्रो चाहिँ राम्रो बनाउनु भएको रहेछ। अहिले चाहिँ स्कुलको धेरै परिवर्तन भएको रहेछ र पढाइ पनि परिवर्तन छ, राम्रो छ भन्नुभएको थियो सरले। अनि सरसँग पनि केही कुरा गरेर म चाहिँ स्कुलको अवलोकन गरेर फेरि म यता बाहिरपट्टि आएँ। बाहिरपट्टि स्कुलको यता बाहिर चाहिँ पुरा घर छ कि यही त हो हाम्रो मामा घर। अनि त्यसपछि गएर बाख्राहरू गाईबस्तुहरू जस यस्तो राम्रो छ कि होइन बाटो। यो चाहिँ मामाको घर, त्यसपछि तोरी फुलेको, उतापट्टि चाहिँ हजुरबाको घर। अनि मेरो हस्बेन्ड त्यहीँ कुरा गरिरहनु भएको छ। यस्तो राम्रो एकदम सिन पनि एकदम राम्रो छ। त्यसपछि हामी गएर मामा घरमा गयौँ र काम सकेपछि रोटी हाल्दैछौँ। रोटी हाल्दै हुनुहुन्छ माइजू हो उहाँ रोटी हाल्ने चाहिँ। यतापट्टि हजुरआमा हुनुहुन्छ निकाल्ने। रोटी हालेर माइजूसँग कुरा, माइजूलाई नमस्ते गरेँ बोल्नुभयो। उहाँ चाहिँ कान्छु हजुरबाको के अरे बुहारी हुनुहुन्छ।
अनि त्यसपछि गएर माइजू, मेरो साइली माइजू हुनुहुन्छ, येलो टोपी लाउनु भएको, बोलिरहनु भएको छ उहाँ पातलो। त्यसपछि मेरो बाबाले खाना खाइरहनु भएको छ, ड्याडीले खाना खाने बेला भइसक्यो। सानीमा नि उभिएर यता फर्किँदै खाना खानु, सानो बुवा खाना खाइरहनु भएको छ। के हो भने यत्रो रोटी र उ लिएर आमामा के हो यस्तो भनेको, खाँदैछु भन्नुहुन्छ, देखाउँदै खाँदैछु खाँदै हुनुहुन्छ उहाँले चाहिँ। यस्तो सानो बा हुनुहुन्छ थानकोटको। सानीमा थालैभरि भात लिएर खाँदै हुनुहुन्छ एकदम। आमामा के हो यस्तो यो भनेको सानीमा पनि एकछिन त उता। अनि माइजू अर्कै बहिनी, यो माइजूको छोरी, हाम्रो माइजूको छोरी हुनुहुन्छ यो। अनि यो चाहिँ हाम्रो काइली भनेपछि माइली माइजूको छोरी, माइली माइजूको छोरी। मलाई चाहिँ यो साइली माइली भन्न आउँदैन कि गाइस। छोरी र बाबाको यस्तो माया, सानीमा हुनुहुन्छ। अनि त्यसपछि गएर सानीमासँग एकछिन भेट्नै पाएको थिएन क्या देखि, अनि काम गर्दै हुनुहुन्थ्यो, भेटियो र एकछिन सानीमासँग मिठा कुराहरू गरियो गाइस। यसैको लागि उहाँ यत्रो लमजुङ गयो, उहाँ अलि बिरामी हुनुभएको छ अहिले होइन। एकदम मलाई दुःख लाग्छ, जो आफन्तहरूसँग भेटियो तर एकदम चिसो रहेछ गाइस काठमाडौँमा, धेरै चिसो। सानो बा त आमामा खाँदै हुनुहुन्छ कि यस्तो आमा सानो बाले अनि खाने सानो बाको देखेर त खुवाइ देखेर त मलाई नि कस्तो भएको थियो, तर मैले चाहिँ खाइनँ है धेरै, किनकि गाइस धेरै भन्दा पनि मलाई त्यति खानु मन लागेन। आफन्तसँग भेट भयो, रमाइलो भयो, अनि त्यसैमा खुसी लाग्यो। उतापट्टि साइडमा माइजूले खाइरहनु भएको छ। अनि फेरि यतापट्टि बाहुन बुवाहरू पनि हिँडिरहनु भएको छ। म चाहिँ भ्लगको लागि क्यामेरा खिच्दै हिँडिरहेको थिएँ। माइजूहरू, मामाहरू सब हुनुहुन्थ्यो, भाइ बहिनी सबकै अल डिटेल हुनुहुन्थ्यो। अब कुनै सबै आफन्तहरू नै हो यो मेरो भाइहरू, भाइहरू यता हिँड्दैछन्, बाबाले खाँदै हुनुहुन्छ, माइजू बहिनी सबकै अल मान्छेहरूले होइन, मम्मीहरू बहिनीले खानेकुरा लिएर आइरहेको छ। कहाँ बसेर खाने, मम्मीलाई माइजू हुनुहुन्छ मेरो माइली माइजू, मम्मी रोटी प्याक गर्दै हुनुहुन्छ। अनि त्यसपछि गएर ओइ बुवाले फेरि भाइ, यो चाहिँ मेरो भाइको छोरो, भाइ बुहारीको सानीमाको छोराको छोरो के अरे छोरो हो, यति ठुलो भइसकेको छ। उहाँ नि मेरो माइजू, अल माइजूहरू हुनुहुन्छ कि सबैजना माइजू माइजूहरू हुनुहुन्छ। बाहुन बुवा हेरिरहनु भएको छ। अनि सानीमाले बोलाएर यति धेरै खाऊ बोल्दै हुनुहुन्छ, म त खाने हो भन्दै हुनुहुन्छ। अनि त्यसपछि गएर माइजूको यो चाहिँ हाम्रो माथि कान्छो हजुरबाको कान्छी बुहारीको छोरी माइजू हो, हाम्रो यमुना माइजूको छोरी हो। पुरा माइजू जस्तै छिनी बहिनी होइन। अनि त्यो एकदम मजाको रहेछ नि अहिले पढ्यो यति ठुलो पछि। अनि सानीमा यता रोटी हाल्दै थिएँ मैले, अनि सानीमाको खानेकुराहरू रोटी हालेर माइजूसँग बोल्दै थिएँ, हजुरआमाले निकाल्दै हुनुहुन्छ है। अनि रोटी चाहिँ हालेको हालेँ, तर रोटी चाहिँ एकदम मिठो छ है। सानो बा नि आउनुभयो, सानीमा सानो एक्लै एक्लै सानीमाको भिडियो खिच्ने भन्दै जोइन गर्न आउनुभएको सानो बा, यत्रो रिस गर्ने भनेको थिएँ मैले होइन। त्यसपछि गएर फेरि म रोटीतिरै गएँ। यस्तो दामी रोटी पोलिरहनु भएको थियो कि है। अनि मिठो पनि थियो रोटी। फेरि यसमा रोटीमा बेलुका नै खुदो के अरे सरी ऊ हालेर खुदो हाल्नुभयो कि अब सक्खर हाल्नुभयो, घिउ हाल्नुभयो होइन। जस घिउ हालेर भिजाएर राखेपछि एकदम मिठो थियो कि, तेल चाहिँ धेरै थियो, चिल्लो थियो रोटी। सानीमाहरू सबै आफ्नो काममा, मामा मेरो कान्छो मामा भ्लग बनाइरहनु भएको छ के भन्दै हुनुहुन्थ्यो। भाइ शिशिरहरू सब अल हाम्रो आफन्तै हुनुहुन्छ। र फेरि सानो बाले बोलाएर रोटी हाल्ने ठाउँमा बोलाउनु भयो। फेरि मैले लास्टमा रोटीकै भिडियो खिचेको छु गाइस होइन। रोटी अब यस्तो दामी भान्जी भन्दै देखाउनु भएको छ माइजूले। मैले नि हेर्छु माइजूहरू सब माइजू नै हुनुहुन्छ है। मेरो सबै माइजू पर्नुहुन्छ, उहाँहरू सब माइजू नै पर्नुहुन्छ। र हाम्रो हजुरबाको चाहिँ वर्ष दिनको काम यसरी सम्पन्न भएको छ है। खुसी लागेको छ यसरी काम सम्पन्न भएको देखेर। हामी पनि सरिक हुन पायौँ। जस्तो पनि हाम्रो हजुरबा हुनुहुन्थ्यो मामा घरको मम्मीको बुवा है। अब उ गर्नुभएको नि त्यसपछि हामीले सबैलाई बिदाबारी गरेर हामी फर्क्यौँ गाइज होइन। अब घरतिर चाहिँ लाग्नु पऱ्यो भनेर। अनि बाटोको यो चाहिँ हामीले बाटो यस्तो कच्ची छ क्या, टेम्पो अङ्कलले पनि धेरै साथ दिएर बस्नुभयो। अनि हामी फर्किँदै थियौँ, डाँडाकाँडा एकदम राम्रो देखेको छु गाइज होइन। म यस्तै यस्तै भ्लग लिएर आउँछु। आज हामी जो जानुको त्यहाँ लमजुङ जानुको कारण चाहिँ यही थियो गाइज होइन। हजुरबाको वर्षीमा त्यो भएको कारणले एकदम रमाइलो पनि भयो, सबैसँग भेट पनि भयो धेरै वर्षपछि, म खुसी नै भएँ।
अनि मेरो बुढोले पनि भेट्नुभयो, खुसी भयौँ हामी होइन। त्यसपछि हामी फर्किएको हो। अनि यस्तै यस्तै भ्लगहरू लिएर आउँछु गाइज। एभ्रीबडीले साथ दिनुहोला, सपोर्ट दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। Bye bye, love you all.